महेश बस्नेत नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा भक्तपुरका निर्वाचित प्रतिनिधि सभा सदस्य तथा हाम्रा प्रिय युवा नेता कमरेड महेश बस्नेतलाई आजको कार्यक्रममा मन्तव्य सम्बोधन गरिदिन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। नेकपा एमाले ललितपुर जिल्ला कमिटिले आयोजना गरेको नयाँ वर्षको आगमनको सन्दर्भको शुभकामना आदान प्रदान तथा नेकपा एमालेमा प्रवेश गर्न चाहने सिद्धिपुर अथवा साना गाउँका साथीहरूलाई स्वागत गर्ने यो भव्य र सभ्य कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण कमरेडहरू, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, युवा कमरेडहरू, नगरपालिकाका साथीहरू, यहाँहरू सबैलाई हार्दिक न्यानो जुझारो अभिवादन। कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका विशिष्ट अतिथि हाम्रा पार्टीका शालीन व्यक्तित्व कमरेड काशीनाथ अधिकारीज्यू, ललितपुर जिल्लाका इन्चार्ज आदरणीय दिदी सुशीला नेपालज्यू, ललितपुर जिल्लाका सह इन्चार्ज, ललितपुर महानगरपालिकामा विगतमा प्राविधिक कारणले थोरै मतले पराजित यसपालि विजयको माला पहिराउन तयार भएर बस्नुभएका हाम्रा मेयरका सशक्त उम्मेदवार हरिकृष्ण व्यञ्जनकारज्यू, प्रदेश सभाका के अरे प्रदेश कमिटिका सदस्य तथा संघीय सांसद मान्य नमराज सिलवालज्यू, सम्पूर्ण प्रदेश कमिटिका नेताज्यूहरू, यस नगरपालिकाका नगर प्रमुख रामेश्वर श्रेष्ठज्यू, यहाँका नगर कमिटिका अध्यक्ष हरिगोविन्द श्रेष्ठज्यू, आजको कार्यक्रमको विशेष आकर्षक, हामी सबैको एउटा आकर्षणको केन्द्र नेपाली चलचित्रको सदाबहार नायिका र पछिल्लो बेलामा आफूलाई अभिनेता मात्र होइन नेताको रूपमा पनि सशक्त ढङ्गले प्रस्तुत गर्नुभएका आदरणीय करिश्मा मानन्धरज्यू, हाम्रो पार्टीका बागमती अञ्चलका अध्यक्ष केशव पाण्डेज्यू लगायतका सम्पूर्ण साथीहरू हार्दिक न्यानो अभिवादन गर्न चाहन्छु। आजका कार्यक्रमका प्रमुख अतिथि कमरेड केपी शर्मा ओलीज्यूको आगमन भइरहेको छ। यो बोल्ने दौरानमा उहाँलाई स्वागत पनि गरिनेछ, हाम्रो कार्यक्रमको निरन्तरता अगाडि बढाइनेछ। म तपाईँहरूको सामु के कुरा राख्न चाहन्छु भने हाम्रो गाउँघरतिर विभिन्न पर्वहरूमा बिहा भोज अथवा बिहा चाडपर्वहरूमा भोजको कार्यक्रमको आयोजना गरिन्छ। ती भोजहरू चाहे परम्परागत शैलीका हुन् चाहे आधुनिक शैलीका हुन्। परम्परागत शैलीका सुके भोजहरू दिनुपर्दा समय बजी नदिकन त्यो भोज सुरु हुँदैन। अहिलेका मोडर्न भोजहरूको कुरा गर्नुहुन्छ भने सुरुमा स्न्याक्स दिने चलन हुन्छ। अहिले नेकपा एमालेका हरेक कार्यक्रममा पार्टी प्रवेश नभइकन कार्यक्रम सुरु हुँदैन। यो नेकपा एमाले प्रतिको निकै ठुलो आकर्षणको लक्षण हो। आज पनि धेरै साथीहरू यहाँ पार्टी प्रवेश गर्दै हुनुहुन्छ। यो प्रवेशबाट साथीहरूले के सन्देश दिन खोज्दै हुनुहुन्छ भने काहीँ कतै महालक्ष्मी नगरपालिकामा पार्टीको विभाजन पर्यो कि निर्वाचनमा हाम्रो परिणाम अनुकूल नहुने हो कि भन्ने आशंका र भ्रमहरू फिजेको बेलामा हिजो एमाले कमजोर छ भनेर प्रचार गरेको यो साना गाउँबाट हामी के सन्देश दिँदैछौँ भने नेकपा एमाले यहाँ कमजोर छैन, फुटेर गएको शक्ति थोरै होला, यहाँ प्रवेश गरेको शक्ति असंख्य मात्रामा छ। एमाले प्रतिको ठुलो आकर्षण छ र हिजो कमजोर भएको भन्नेको र हिजो पराजित भएको ठाउँमा पनि हामी शानदार ढङ्गले जित्दैछौँ भन्ने कुराको सन्देश आजको यो कार्यक्रमबाट हामी दिँदैछौँ। आजको यो कार्यक्रममा युवाहरूको निकै ठुलो उत्साहजनक सहभागिता छ। युवाहरू भनेका वर्तमानका हिस्सेदार हुन् र भविष्यका कर्णधार हुन्। हिजो नेकपा एमाले प्रति युवाहरूको आकर्षण कमजोर थियो, माओवादीसँग युवाहरूको आकर्षण बढेको थियो। आज त्यो आकर्षण व्यापक रूपमा युवाहरूको बढेको छ। आज तपाईँ हामी देखिरहेका छौँ हाम्रा प्रमुख अतिथि राजनेता कमरेड केपी शर्मा ओलीज्यूलाई यहाँका पार्टीले, यहाँका युवाहरूले भव्य समारोहको बीच स्कर्टिङ गरेर जय जयकारको नारा लगाउँदै उहाँले अगाडि ल्याइरहनु भएको छ। आजलाई होइन, शर्मा ओलीज्यू मञ्च आसन गरिसक्नु भएको छ। अब कार्यक्रमले निरन्तरता पाउनेछ। मैले यति कुरा राख्दै आफ्ना थप केही भनाइहरू तपाईँहरू सामु राख्न चाहन्छु। कतिपय गाउँघरतिर अनेक खालका भनाइहरू हुन्छन्, प्रचलन हुन्छन्। आज हामी सामन्तवादी युगको समाप्ति पछाडि पुँजीवादी युगतर्फ प्रवेश गरिरहेका छौँ। यो पुँजीवादी युगमा प्रवेश गरिरहँदा हामीले चाहेको भनेको हाम्रो समृद्धि हो, हाम्रो विकास हो। हामी शिक्षा निशुल्क चाहन्छौँ, हामी स्वास्थ्य सेवा निशुल्क चाहन्छौँ। कमरेड केपी ओलीको सरकार हो जसले स्वास्थ्य बिमाको कन्सेप्ट ल्याएर 70 वर्ष नआएका बा आमाहरूलाई उहाँले वृद्ध भत्ता 4000 मात्र पुर्याइदिनु भएन, निशुल्क स्वास्थ्य सेवाको पनि व्यवस्था गरिदिनु भयो। त्यही भएर आज ज्येष्ठ बा आमाहरू सबै नेकपा एमालेको पक्षमा हुनुहुन्छ, केपी ओलीको पक्षमा हुनुहुन्छ। उहाँले स्वास्थ्य बिमाको कार्यक्रम ल्याएर एउटा परिवारले 3500 को स्वास्थ्य बिमा गरेपछि 5 जनाको परिवारलाई न्यूनतम 1 लाखसम्मको निशुल्क उपचार, मुटुको उपचार गर्ने अथवा किडनीको उपचार गर्ने गम्भीर रोग लागेका मान्छेहरूलाई राज्यको तर्फबाट थप 1 लाख दिने खालको कार्यक्रम ल्याउनु भयो। स्वास्थ्यमा मात्र होइन, शिक्षाको क्षेत्रमा आमूल परिवर्तन भयो। हामी उपत्यकावासीको नजरबाट हेर्दा भूकम्पमा भत्केका सबै सामुदायिक विद्यालयहरू केपी कमरेडको नेतृत्वमा बन्यो। त्यति मात्र होइन, सामुदायिक विद्यालयहरूमा विद्यार्थीहरूको आगमन फेरि फर्क्यो। दिवा खाजा सेवा जस्ता कार्यक्रमहरू केपी ओलीको सरकारले ल्यायो। स्वयं केपी कमरेडले आफ्ना छोराछोरी मानेर धेरै विद्यार्थीहरूलाई भर्ना गराउने अभियान चलाउनु भयो र त्यो भर्ना गराउने अभियान आज प्राथमिक लेभलमा 97देखि 98% सम्म पर्यो। यो मुलुकको साक्षरतालाई कायम गर्ने र यो मुलुकको निरक्षरता अन्त्य गर्ने र प्लस टूसम्म निशुल्क सेवा दिने कार्यक्रम, शिक्षा दिने कार्यक्रम कसैले ल्यायो भने त्यो नेकपा एमाले ल्यायो, त्यो कमरेड केपी ओलीले ल्याउनु भयो। त्यही भएर एमाले स्वास्थ्य सेवा दिने पार्टी, एमाले शिक्षा दिने पार्टी, एमाले सामाजिक न्याय दिने पार्टी, हिजो ज्येष्ठ बाआमाहरूलाई वृद्ध भत्ता दिने पार्टी नेकपा एमाले। त्योभन्दा अगाडि काङ्ग्रेसले ज्येष्ठ बाआमालाई गोली हान्छ एमाले र हल्ला गर्थे। अहिले एकल महिलाहरूलाई भत्ता दिने पार्टी नेकपा एमाले, अपाङ्गहरूलाई भत्ता दिने पार्टी नेकपा एमाले। सामाजिक न्यायको क्षेत्रमा सबैभन्दा मजबुत काम कसैले गरेको छ भने त्यो नेकपा एमाले गरेको छ। त्यो मनमोहन अधिकारी पछाडि कमरेड केपी ओलीले गर्नुभएको छ। आज नेकपा एमाले विकासको समृद्धिको वाहक भएको छ। हामीले पूर्व पश्चिम राजमार्ग चौडा बनाउने अभियान सुरु गरेका छौँ। हामीले पुष्पलाल राजमार्ग बनाउने अभियान सुरु गरेका छौँ। 64 वर्षदेखि अल्पत्र परेको हुलाकी राजमार्ग तीव्र गतिमा बनिरहेको छ। त्यति मात्र होइन, मधेस र पहाड जोड्ने भित्ती मधेसमा मदन भण्डारी राजमार्ग बन्दैछ। त्यो मदन भण्डारी राजमार्ग नेपालको मितेरी राजमार्ग हो। त्यसले मधेस र पहाडलाई जोड्नेछ र मधेस र पहाडमा औद्योगिक क्रान्तिको अभियान सुरु हुनेछ र त्यसलाई औद्योगिक कोरिडोरको रूपमा विकास गरिनेछ। यो कन्सेप्ट नेकपा एमालेको कन्सेप्ट हो, यो कन्सेप्ट केपी ओलीको कन्सेप्ट हो। त्यति मात्र होइन, उत्तर दक्षिण कोशी सप्तकोशी कोरिडोर, काली गण्डकी कोरिडोर लगायतका असंख्य कोरिडोरहरूको निर्माण भएको छ। सदरमुकाम जोड्ने असंख्य सडकहरू 2 लेनको, 4 लेनको, 6 लेनको बनेका छन्। त्यति मात्र होइन, सदरमुकाम र स्थानीय पालिकाका मुख्य केन्द्रहरू जोड्ने सडकहरू तीव्र गतिमा बनेका छन्। एक निर्वाचन क्षेत्र एक रणनीतिक सडक बनेर 40 करोड भन्दा बढीका 265वटा सडकहरू निर्माण भएका छन्। आज हामी यो साना गाउँबाट हेर्दा चारैतिर बाटो बनिरहेको छ। चाहे गोदौली जाने सडक, चाहे लामाटार जाने सडक, चाहे बागकोट जाने सडक, चाहे विसङ्गु नारायण जाने सडक, चाहे असंख्य लोकल सडकहरू तीव्र गतिमा बनिरहेका छन्। यी सबै सडकहरू कमरेड केपी ओलीको दिमागले बनेको छ, उहाँको भिजनले बनेको छ, उहाँको कन्सेप्टले बनेको छ। नेकपा एमालेको परियोजनाले, परिकल्पनाले यो सडकहरू बनेको छ। आज एक घर एक खानेपानीको आयोजनाको कन्सेप्ट कमरेड केपी ओलीले ल्याउनु भयो। यहाँ भइरहेका मूलहरू, यहाँ भइरहेका डिप बोरिङको माध्यमबाट आज हामीले उपत्यकावासीलाई खानेपानी व्यवस्था गरिरहेका छौँ। त्यति मात्र होइन, मेलम्चीको खानेपानी जो वर्षौंदेखि 20 वर्षदेखि अल्पत्र थियो, कमरेड केपी ओलीले ल्याउनुभयो र उद्घाटन गर्नुभयो। मैले सुन्दैछु आचार संहिता लागिसके पछाडि फेरि शेरबहादुर देउवाजी मेलम्चीको खानेपानीको उद्घाटन गर्दै हुनुहुन्छ रे। शेरबहादुर देउवाजीलाई लाज लाग्नुपर्ने हो। केपी ओलीले उद्घाटन गर्न दिनु हुँदैन, दोहोऱ्याएर उद्घाटन गर्नको लागि। केपी ओलीले जनकपुर जयनगर रेल किनिदिनु भयो। नेवी सङ्घका केटाहरू चाउचाउको बट्टा बोकेर बालुवाटारमा गएर रेलको चित्र बनाएर गए। शेरबहादुर देउवा इन्डिया गएर रेलको उद्घाटन गर्नुभयो, लाज लाग्नुपर्ने हो। शेरबहादुर देउवा त चाउचाउको बट्टाको रेल उद्घाटन गर्नुपर्ने हैसियतको पार्टीको नेता हो। कहाँबाट उहाँ रेल उद्घाटन गर्न जानुभयो? यही चोभारमा सुक्खा बन्दरगाह बन्यो। हिजो काङ्ग्रेसले बेचेको हिमाल सिमेन्ट लगायतका 17वटा उद्योगहरू जो बेची खायो, त्यो मध्ये हिमाल सिमेन्टलाई फिर्ता गराएर त्यहाँ सुक्खा बन्दरगाह बनाउने कन्सेप्ट नेकपा एमालेको हो, कमरेड केपी ओलीको हो। त्यो शिलान्यास गर्दा काङ्ग्रेसले 3 चोटि रोक्यो। आज उद्घाटन गर्न शेरबहादुर देउवा जानुभयो। मलाई खुसी लागेको छ, राम्रो गर्नुभएको छ। एमाले गरेका कामहरूको उद्घाटन आज शेरबहादुर देउवाले गर्दै हुनुहुन्छ। त्यति मात्र होइन, अस्ति चितवनको भरतपुरमा कमरेड प्रचण्डले 39 जनालाई लाल पूर्जा बाँड्नु भएछ। म त्यो दिन संजोगले भरतपुरै पुगेको थिएँ। अनि उहाँले भन्नुभएछ, रेणुको बा प्रचण्ड, हिजोसम्म प्रचण्ड रेणुको छोरी भन्थे, अब रेणुको बा प्रचण्डले लाल पूर्जा बाँड्यो। केपी कमरेडले उच्च स्तरीय आयोग बनाउनु भयो भूमिहीन किसानको हितको निमित्त। हिजो मनमोहन अधिकारीको पालामा हामीले 58,000 सुकुम्बासीलाई जग्गा बाँड्यौँ। अहिले केपी ओलीको सरकार कायम थियो भने हामी 20 लाख सुकुम्बासीलाई जग्गा बाँड्छौँ। यो गठबन्धन, यो परामर्श सरकार आउँदछ, सबभन्दा पहिलो काम त्यही आयोग विघटन गर्ने काम गर्यो कमरेड देवी ज्ञावली त्यसको अध्यक्ष हुनुहुन्थ्यो। देवी ज्ञावलीले तयार पारेको पूर्जा रेणुको बाले गएर चितवनमा बाँडेछन्। रेणुको बालाई बधाई छ, पूर्जा त बाँड्नुभयो, चुनाव रेणुको बाले हरि बिजोग हार्नेवाला छ। चुनाव जनताका बा कमरेड केपी ओलीको पार्टीले शानदार ढङ्गले जित्नेछ। यो कुरा उहाँले बुझ्न आवश्यक छ। आजको सत्ता गठबन्धन अन्तिम भोज खाइरहेको छ। विजय मल्लको अन्तिम भोज भन्ने कथा तपाईँ हामीले सबैले सुनेका छौँ। हामीले सुन्यौँ सरकारले राजदूत बनायो अरे, राजदूत बनाएन, ज्वाइँ दूत बनायो, साला दूत बनायो। माधव नेपालले एमाले किन फोरेका रहेछन् भन्दा ज्वाइँ दूत बनाउन फोरेका रहेछन्, सम्धिलाई मन्त्री बनाउन खोजेका रहेछन्। प्रचण्डले पार्टी किन फोरेका रहेछन् भने भाइलाई सांसद बनाउन, छोरीलाई मेयर बनाउन, बुहारीलाई मन्त्री बनाउन, ज्वाइँलाई के पिए बनाउन, कसलाई के बनाउन, उहाँको पार्टी फोर्नुको मुख्य कारण त्यो रहेछ। अनि पम्फा भूषालजी आफूलाई यो क्षेत्रको नेता ठान्नुहुन्छ, उहाँ किन मन्त्री भएको रहेछ भन्दा ज्वाइँलाई सालो बनाउन। आज गभर्नरलाई हटाउनु भयो। गभर्नरलाई हटाउँदा युवा साथीहरूले गभर्नर हटाएपछि अर्थमन्त्रीको हिजोको पत्रकार सम्मेलन सुनेर टिप्पणी गर्नुभयो। आज प्रचण्ड र जनार्दन शर्मा कस्तो गाडी चढ्दै हुनुहुन्छ, आज उहाँहरू कस्तो मोबाइल बोक्दै हुनुहुन्छ, कस्तो घडी लगाउँदै हुनुहुन्छ। उहाँहरू आज सबभन्दा लेटेस्ट गाडीहरू चढिरहनु भएको छ, रोलेक्स घडी लगाइरहनु भएको छ, 13 प्रो आइफोन बोकिरहनु भएको छ, अनि एमालेलाई विदेशीसँग साइनो भनेर आरोप लगाइरहनु भएको छ। यो करणी र कथनी मिलेको छैन। आज प्रचण्ड र जनार्दनलाई यो हैसियत कसले दियो भन्दा त्यो कमरेड केपी ओलीले दिनुभयो। केपी ओलीले भन्नुभएको थियो वामपन्थी र उग्र वामपन्थी बीचको भिन्नताको सन्दर्भमा उहाँले पत्रकारलाई एउटा जवाब दिनुभएको थियो। वामपन्थी र उग्र वामपन्थी बीचको भिन्नता के हो, माओवादी र एमाले बीचको भिन्नता के हो? उहाँले जनताले बुझ्ने भाषामा बडो सैद्धान्तिक ढङ्गले व्याख्या गरिदिनु भएको थियो। माओवादी र एमाले बीचको भिन्नता भनेको वन मान्छे र मान्छेको बीचको जे भिन्नता हो त्यही भिन्नता हो। माओवादी वन मान्छे हो, एमाले मान्छे हो। यो उग्रवादी, यो सामाजिक फाँसीवादीहरूको आयु जम्मा 10 वर्ष हुन्छ। 52 सालदेखि 65 सालसम्मको जनयुद्ध, 62 सालदेखि 72 सम्मको माओवादीको रगरगी र चकचकी अब सकियो भनेर कमरेड केपी ओलीले भन्नुभयो। अनि राजनीति सकिन लागेको प्रचण्डलाई पार्टीमा भित्राउनु भयो। केपी ओली एउटा कक्षामा दोहोऱ्याएर पढ्दैन भन्दै भविष्यको प्रधानमन्त्री तपाईँ, भविष्यको अध्यक्ष तपाईँ भनेर विश्वस्त तुल्याउनु भयो। तर प्रचण्डलाई कुकुरलाई घिउ पचेन, पचेन। हाम्रोतिर भनाइ छ, कहिलेकाहीँ कुकुर भेट गरेर स्वर्ग जान्छस् भन्यो भने फलानु चिज खान पाइन्छ कि पाइँदैन सोध्छ अरे, पाइँदैन भनेपछि जान्न भन्छ अरे। प्रचण्ड माधव नेपाल र झलनाथलाई स्वर्ग जाने हो भनेर केपी कमरेडले सोध्नुभयो, तर उहाँले फलानु चिज खान पाइन्छ कि पाइँदैन, प्रधानमन्त्री पाइन्छ कि पाइँदैन, राष्ट्रपति पाइन्छ कि पाइँदैन, पार्टी अध्यक्ष पाइन्छ कि पाइँदैन, त्यो त पाइँदैन, नपाए जान्न भनेर उहाँले भन्नुभयो। आज हामीलाई खुसी लागेको छ। आज युवाहरू के भन्न थाल्नुभयो भने गधालाई त भारी बोकाउनु पर्ने हो। केपी ओलीले गधा पनि थापाउँदा थापाउँदै भारी बोकाउनु पर्ने ठाउँमा आफैले गधा बोक्न खोज्नुभयो। त्यही भएर केही समय उहाँले दुखाउनु पाउनुभयो। जब गधालाई कानबाट फालिदिनु भयो, नेकपा एमाले देशव्यापी लहर आयो, देश एमाले भित्र प्रवेशको लहर आयो। यो कुरा मलाई लाग्छ धेरै आज त्यसैको परिणामस्वरूप आज ठुलो साथीहरू यहाँ प्रवेश गर्दै हुनुहुन्छ। अब यी पाँच दलीय गठबन्धन चुनाव सार्ने षड्यन्त्र गर्नको निम्ति फेरि बस्दैछन्। उनीहरू अहिले विप्लव समूहलाई चुनावमा भाग लिनको लागि अनुरोध गर्दैछन् र त्यही बहानामा चुनाव सार्ने भन्दैछन्। चुनाव कुनै हालतमा सर्ने छैन। चुनाव सार्ने षड्यन्त्र कहीँ कतै भएछ भने एमाले देशव्यापी आन्दोलनको आँधीबेहरी सिर्जना गर्नेछ। मैले सुने निर्वाचन आयोगले आज चुनाव नसार्ने प्रतिबद्धता जनाउनु भयो। माधव नेपालले त बिहान एउटा कार्यक्रम गरेर चुनाव सार्न सकिन्छ भन्नुभयो। किन डराउँदै हुनुहुन्छ? एकातिर एमाले जिरो बनाइदिन्छु, 50 बनाइदिन्छु भन्दै हुनुहुन्छ, अर्कोतिर शेरबहादुर देउवासँग वार्ता गरेर 50% भोट काङ्ग्रेसलाई, 50% सिट काङ्ग्रेसलाई, 50% हामी बाँड्छौँ लौ न भन्नुहुन्छ। उहाँको उद्देश्य काङ्ग्रेसलाई बहुमत दिने हो। उहाँको उद्देश्य आफ्ना क्रान्तिकारी भइको बनेका कार्यकर्तालाई रुखमा भोट हाल्नको लागि उर्दी दिने हो, आदेश दिने हो। अनि तपाईँका उर्दी र आदेशले यो मुलुकमा समाजवाद प्राप्त हुन्छ? रुखलाई भोट हालेर एमालेको सरकार ढालेर शेरबहादुर देउवाको पाउमा सत्ता बुझाएर तपाईँको क्रान्तिका सपना पुरा हुन्छ? महिला अधिकार, दलित अधिकार, पछाडि परेको वर्ग र समुदायको हक र हितको कुरा प्रचण्ड र माधव नेपालको आजको शैलीले पुरा हुन्छ? प्रचण्ड र माधव नेपाल देशभरिका प्रगतिशील जनवादी र क्रान्तिकारीहरूलाई रुखमा भोट हालेर सिकाइरहेका छन्, तर जनता भइरहेका छन्। रुख त ढाल्ने हो, दाउरा बनाएर बाल्ने हो, नेकपा एमालेको शून्य चिन्हमा भोट हाल्ने हो। आज काङ्ग्रेस घाइते छ, काङ्ग्रेस लडेको छ। घाइते र लडेको अवस्थाको मान्छेलाई बैशाखी चाहिन्छ। त्यही भएर शेरबहादुर देउवा एकातिर प्रचण्डको बैशाखी, एकातिर माधव नेपालको बैशाखी लिएर नेकपा एमालेसँग लड्न आइरहेका छन्। नेकपा एमालेसँगको यो युवा पङ्क्ति र तपाईँहरूको जुझारु पङ्क्ति जो छ त्यसले काङ्ग्रेसलाई मात्र होइन बैशाखी बनेर आएका प्रचण्ड र माधव नेपाललाई ढाल्ने छ। शेरबहादुर देउवालाई म के अनुरोध गर्न चाहन्छु काङ्ग्रेसलाई भने, एउटा इमान्दार सोझो मान्छे बेलुकी घर फर्कँदो रहेछ, दुईजना छिमेकी जनाए बाटोमा लडिरहेका रहेछन्। उसलाई दया लागेछ, दया लागेपछि दुईटा जनालाई बोकेर हिँडेछ घर पुर्याइदिनु पर्यो भनेर। अनि गाउँका मान्छेले यसो हेरेछन्, यी दुईटा त जनाए हुँदै हुन्, यो बिचको सोझो भनेको यसले झन् बढी जाँड खाएछ आज भन्ने भएछ। किन भन्दा एउटा जनाले यता तान्छ, त्यसलाई फेरि फर्काउनु पर्यो, अर्को जनाले उता तान्छ, फेरि फर्काउनु पर्यो, एउटाले भरतपुर भन्छ प फ भन्नु पर्यो, अर्कोले पोखरा भन्छ प फ भन्नु पर्यो, उताबाट फेरि जुलुस आउँछन् प फ भन्नु पर्यो। प्रचण्ड र माधव नेपालको तालमा लागेर शेरबहादुर देउवा र नेपाली काङ्ग्रेस सबभन्दा धेरै जडाए भएको छ यसपालि। यो कुरा जनताको बिचमा हामीले लानुपर्नेछ। र म फेरि पनि अनुरोध गर्न चाहन्छु, नेकपा एमाले जिन्दाबाद, 7 सूर्य 7 छाप भन्ने जुन युवाहरूको अभियान छ, राजनेता केपी ओली जिन्दाबाद, राजनेता केपी ओली हाई हाई, गठबन्धन बाई बाई भन्ने जुन नारा तपाईँ लगाउनु भएको छ, केपी बा I love you भन्ने नारा तपाईँ लगाउनु भएको छ, केपी बा I love you भन्दा धेरैको टाउको दुखेको छ। त्यो टाउको दुखेको छ भने सबभन्दा धेरै जोडले केपी बा I love you भन्न थाल्नु भएको छ युवाहरू। हिजो माधव नेपाल अपमान भयो भन्नुहुन्थ्यो, युवाहरूले केपी कमरेडलाई स्कटिङ गर्दा, र्याली गर्दा, नारा गर्दा उहाँको अपमान भएको थियो। आज धनराज गुरुङले काङ्ग्रेसको ठुलो हात्तीको कानमा माधव नेपाल र प्रचण्ड चमेराको गुण लाउन आयो भन्दाखेरि उहाँको अपमान भएको छैन। आज काङ्ग्रेसका नेताहरूले कटौरामा हित माग्दै काङ्ग्रेसको केन्द्रीय कमिटिको बैठक अगाडि प्रचण्ड र माधव नेपाल बसिरहेका छन् भन्दा उहाँको अपमान भएको छैन। आज मात्रै काङ्ग्रेसको एउटा नेता मेरो पुरानो मित्र महेन्द्र यादवले भन्नुभएछ, प्रचण्ड र माधव नेपाल त काङ्ग्रेस आइसके, खोइ कुरो बुझे, समय आएपछि टिका टाढा लगाउला। उहाँको अपमान भएको छैन। एमाले उहाँलाई 15 वर्ष महासचिव दियो, प्रधानमन्त्री दियो। एमालेको सबभन्दा धेरै भाग पाएको र लाभ पाएको कोही नेता छ भने त्यो माधव नेपाल हो। आज उहाँलाई एमाले अपमान गर्यो भनेर जुन भ्रम फिजाउनु भएको छ, त्यो भ्रम यो एरियामा काहीँ छ भने अब सक्यो भन्ने मलाई लाग्छ। म तपाईँको छिमेकी भएको नाताले विकासको एउटा मोडालिटीमा हामी सहकार्य गर्न सक्छौँ। हामी सूर्यविनायक नगरपालिकासँग गोदावरी जोडिएको छ, महालक्ष्मी जोडिएको छ, ललितपुर महानगरपालिका जोडिएको छ। तपाईँको छिमेकी भएको नाताले यो तिनटै नगरपालिका र महानगरपालिकामा चुनाव जिताउनुको निमित्त मेरो पनि योगदान हुनेछ। म तपाईँले सम्झेका हरेक ठाउँमा छट्नेछु, आउनेछु, लाग्नेछु। म यिनै कुरा तपाईँहरू सामु राख्न चाहन्छु र समय धेरै छैन। प्रमुख अतिथि कमरेडको पनि हामीले समयलाई बुझ्नुपर्छ। म फेरि पनि जोस चाँगो र ऊर्जाका साथ तपाईँलाई लाग्नुको लागि अनुरोध गर्दै मेरो भनाइहरू टुङ्ग्याउँछु। हस् त, धन्यवाद, अभिवादन।